तिमी बाहेक अरू कुनै चाह छैन, कसम तिमी बाहेक अरू कुनै चाह छैन।
दर्शकवृन्दहरू, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पार्टी। म छु तपाईँहरूको साथमा कोपिला। आज हामीसँग एकदमै चर्चामा आउनुभएको मोडल तथा कलाकार देव आर्यन हुनुहुन्छ। हामी आज उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ देवजी।
Thank you कोपिलाजी।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
केमा व्यस्त हुनुहुन्छ अहिले? एकदमै बिजी बिजी देख्नुहुन्छ त हजुर।
त्यस्तो बिजी त छैन, त्यही अलिअलि म्युजिक भिडियोहरू, सर्ट मुभीहरू गरिरहेको छु।
भर्खरै कसम तिमी बाहेक जुन गीत मेलिना राई विनोद तामाङले गाउनुभएको थियो, त्यो गीत अहिले युट्युबमा धेरै चर्चामा आएको छ। त्यो गीत मैले पनि हेरेँ, एकदमै राम्रो लाग्यो। अरू दर्शकबिनहरूबाट कस्तो रेस्पोन्स पाइराख्नु भएको छ यो गीत लिएर?
गीत एकदमै राम्रो बनेको छ, शब्द पनि एकदम राम्रो भएको हुनाले अनि त्यसमाथि मेलिनाजीले, अब मेलिनाजीको स्वरमा गीत रहेको छ, विनोद तामाङले यसको रचना गर्नुभएको हो होइन, अनि उहाँले बनाउनु भएको गीत छ। राम्रो प्रतिक्रिया आइरहेछ अहिलेसम्म।
यो गीतको रचनाकार चाहिँ को हुनुहुन्छ नि?
यो गीतको रचनाकार हाम्रो शब्द चाहिँ विनोद कुमार तामाङ नै हो, विनोद तामाङ। अनि उहाँको सङ्गीत पनि उहाँकै रहेको छ। र यो रिमा रेकर्डिङ स्टुडियोमा तेजेन्द्र गुरुङ सरले चाहिँ यसको एरेन्ज गर्नुभयो।
अहिले हजुरले त धेरै म्युजिक भिडियोहरू खेलिसक्नु भएको छ, साथसाथै धेरै सर्ट मुभीहरू पनि गरिसक्नु भएको छ। अहिलेसम्म कतिवटा सर्ट मुभी अथवा कतिवटा गीतहरू खेलिसक्नु भएको छ नि?
म्युजिक भिडियो लगभग 10-12वटा पुग्यो कि होइन। अनि त्यसपछि सर्ट मुभी पनि गरियो होला, 15वटा जति त गरियो होला। साथसाथै अब हामीले अलिकति अवेरनेस तरिकाको टाइपको एउटा नसा the dark life पनि गरेका थियौँ। त्यो चाहिँ स्पेसली चाहिँ स्टुडेन्टहरूको लागि, कलेज युथहरूको लागि चाहिँ टार्गेट गरेर लागु पदार्थ सम्बन्धी सब्जेक्टलाई लिएर गरेका थियौँ। त्यो पनि त्यसको पनि सोहरू भइरहेको छ स्कुलहरूमा, राम्रो प्रतिक्रिया छ भन्नुपर्छ।
कति वर्ष जति भयो होला हजुर यो फिल्डमा आउनुभएको? घरबाट कतिको सपोर्ट थियो, कसरी आउनुभएको नि यो ठाउँसम्म चाहिँ?
यो क्षेत्रमा आएको लगभग अराउन्ड 3 वर्ष जति भयो होला, 3 वर्ष जति भयो होला। घरबाट पनि सपोर्ट नै छ भन्नुपर्छ, घरबाट राम्रो सपोर्ट छ। र साथीहरूको साथीभाइदेखि लिएर अन्य साथ दिने आफन्तहरू, मित्रहरू पनि छँदैछन् त्यसको लागि।
हजुर, यो कसम तिमी बाहेक भन्ने गीत अब मेलिना राईले गाउनुभएको, अब अभियसली राम्रो नै हुन्छ यो गीत। अब मेलिना राई भनेपछि त अब एकदमै अब नेपालको चर्चा नम्बर वानमै पर्नुहुन्छ है उहाँले गाउनुभएको गीत। अनि मेलिना राईले चाहिँ कस्तो प्रतिक्रिया दिइराख्नु भएको छ हजुरलाई यो गीत मोडलिङ गर्नुभयो, अनि मेलिना राईले चाहिँ के भन्नुहुन्छ हजुरलाई?
मेलिना राईजीले पनि अब उहाँले गाउनु भएपछि, उहाँको गीत भएपछि त अभियसली उहाँले त मन पराउनु भइहाल्नुहुन्छ। र साथै अब अडियो अनुसार भिडियो पनि एकदमै राम्रो बनेको छ। भिडियोको लोकेसनहरू जस्तै हामी काठमाडौँमै सुटिङ गऱ्यौँ, ड्रिम प्यालेस भन्ने ठाउँमा गएर हामीले लोकेसन चुज गरेर अनि त्यहाँ चाहिँ सुट गऱ्यौँ। अनि त्यो हिसाबले लोकेसन अनि कलाकार जस्तै मेरो अब पार्टनर यसमा यो गीतमा चाहिँ जुना सुन्दास हुनुहुन्छ, उहाँले पनि धेरै राम्रो एक्टिङ अभिनय गर्नुभएको छ। साथसाथै मेरो पनि अभिनय अब जे होस् रुचाइराख्नु भएको छ सबैले भनेर भन्ने सुन्नमा आएको छ होइन। त्यस कारणले गर्दाखेरि मेलिनाजीको रेस्पोन्स पनि राम्रो छ, उहाँलाई पनि राम्रो लागेको छ भिडियो।
जे होस् सबैको माया सपोर्ट पाइराख्नु भएको छ, खुसी हुनुहुन्छ?
एकदमै खुसी छु म, एकदमै खुसी छु। अब त्यही हो, गीत आइसकेको छ OSR डिजिटलबाट, अनि उहाँ त्यहाँ गएर कसम तिमी बाहेक भनेर तपाईँले सर्च गर्नुभयो भने आउँछ।
टिकटकमा पनि आउँछ होला नि?
एकदमै टिकटकमा पनि आइरहेको छ। र टिकटकमा मलाई स्पेसली अब मेरो त धेरै फलोवर्सहरू थिएन होइन टिकटकहरूमा, अस्ति भर्खर नयाँ बनाएको, अनि मलाई नि मेन्सन गरेर गीतहरूको त्यो शब्द होइन स्टार्टिङदेखि र दुई तिनवटा मैले त्यो गीतको सानसानो क्लिपहरू हालिदिएको थिएँ र त्यहाँबाट पनि टिकटकमा पनि एकदमै राम्रो अभिनय गरेर हुन्छ अथवा कपालहरू मिलेर हुन्छ, किनभने शब्द नै एकदमै टची छ नि त, त्यो हिसाबले गर्दाखेरि चाहिँ धेरैले बनाउनु भएको छ टिकटकहरू र अहिले पनि आइरहेको छ, बनाउने क्रम जारी नै छ भन्नुपर्छ। मलाई मेन्सन गर्नुहुन्छ र मैले पनि अब त्यसलाई कसरी हुन्छ हेर्छु, एकदमै खुसी लाग्छ कि आफूले गरेको काममा अरूहरूले यसरी टिकटक बनाएर गरिदिनु हुँदाखेरि चाहिँ एकदमै खुसी लाग्दो रहेछ।
अहिले जे होस् यो गीतबाट हजुरले सबैको माया सपोर्ट पाइराख्नु भएको छ। अब आगामी दिनहरूमा हजुरले अरू म्युजिक भिडियो खेल्ने अब के सोच राख्नु भएको छ, के गर्छु सोचिराख्नु भएको छ?
अब म्युजिक भिडियोहरू नै गरिन्छ होला, गर्छु होला पनि। अब एउटा अर्को पनि सुटिङ गरिसकेका छौँ, सायद अब केही समयपछि त्यो म्युजिक भिडियो पनि रिलिज हुन्छ होला। र अरू नयाँ कामहरू आयो भने त अब राम्रो राम्रो कामहरू त अभियसली एकदमै काम गर्न त म रुचाउने मान्छे, अब गर्छु नै।
बेस्ट अफ लक, राम्रो गर्दै जानुहोला, राम्रो गर्नुहोला, अझै धेरै अगाडि बढ्नु होला। लास्ट अन्तिममा हजुर हेर्ने दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
एकदम धन्यवाद छ पहिला सुरु तपाईँको विशेषलाई होइन, तपाईँले मलाई यसरी विस गर्नुभयो त खुसी लाग्यो। फिल्मी पार्टी देखि लिएर नेपाल पार्टी हेर्ने सम्पूर्ण दर्शक महानुभावहरूमा त्यही हो, गीत आइसकेको छ OSR डिजिटलबाट, गएर एकचोटि हेरिदिनु होला र सम्पूर्णले आफ्नो ख्याल राख्नुहोला। र आज शिवरात्रि पनि भएको हुनाले शिवरात्रिको लागि एकदमै शुभकामना दिन चाहन्छु सम्पूर्ण दर्शकवृन्दहरू जो नेपाल पार्टी हेरेर बसिराख्नु भएको छ। Thank you so much.
Thank you so much.
Thank you.